नकारात्मक सोच बोकेका र लम्पट र कतिपय अराजकतावादी सोच बोक्नेहरू अहिले हाहु सहित जनताको मतबाटै भए पनि निर्वाचित भएर आएको सरकार बनेको एउटा स्थिति छ।
रासोपाको नेतृत्वमा सरकार छैन भन्ने मेरो मान्यता छ। जसले जवाफ दिनु पर्ने हो जवाफ दिनबाट बाहिरिनु हो। यतिखेर मुलुकमा प्रधानमन्त्री छ कि छैन जनतालाई थाहा छैन। सायद इतिहासमा पहिलो पटक व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बिचमा शत्रुतापूर्ण अवस्था पछिल्लो यो 2 महिनामा सिर्जना हुँदै गएको छ।
एउटा विचारको एउटा मात्रै पार्टी यो मात्रै हो, अरू हुनै सक्दैन भने यो मान्यता।
असफल भएका विभिन्न राजनीतिक पार्टी, नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा लगायत विभिन्न पार्टीको नीति निर्माणको तहमा, नेतृत्व तहमा, राजकीय सत्तामा प्रत्यक्ष सहभागी भएका र पछिल्लो समय अवसरको खोजी गर्दै हिँडेका पात्रहरूको चाहिँ केन्द्रीकरण र बिल्कुल गैर राजनीतिक पृष्ठभूमिबाट राजनीतिमा आएका पात्रहरूको केन्द्रीकरणको रूपमा फागुन 21 को निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भयो र राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा, मैले रासोपाको नेतृत्वमा भन्ने गरेको छैन कि मूलत यो मुलुकमा घन्टीले निर्वाचन जित्यो, 182 सिट प्राप्त गरेर बालेनजीकै नेतृत्वमा अहिले सरकार छ, हैन? रासोपाको नेतृत्वमा सरकार छैन भन्ने मेरो मान्यता छ। र पछिल्लो झन्डै करिब 2 महिनाको अन्तरालमा हामीले गम्भीरतापूर्वक चाहिँ अब विश्लेषण गर्न सक्छौँ कि अवसरको खोजीमा केन्द्रित भएका पात्रहरू व्यवस्थापिकाभित्र, संसदभित्र हाबी छन् र सरकारमा अवसरको खोजी गरेका र अवसरमा बस्दा असफल भएका पात्रहरू मन्त्री छन् र मेयरमै असफल भएका पात्रहरू प्रधानमन्त्री छन्। सरकार र संसदमा गैर राजनीतिक पृष्ठभूमिबाट आएका पात्रहरू नै हाबी छन्। गैर राजनीतिक पृष्ठभूमिबाट आएका तर राजनीतिक नेतृत्व प्रदान गरेका, किन सरकार सञ्चालन गर्ने भनेको मूलत राजनीतिक विषय हो। राजकीय सत्तामा प्रभावकारी हस्तक्षेप गर्ने भनेको त्यो राजकीय ज्ञान, शासकीय ज्ञान, शासकीय गुण हो। मूलत चाहिँ राजनीतिक पृष्ठभूमि, सामाजिक योगदान, सामाजिक भूमिका चाहिने नै हुन्छ। तर त्यो सामाजिक योगदान, सामाजिक भूमिकामा कुनै संलग्नता नभएका, राजनीतिक पृष्ठभूमि नभएका, राजनीतिक गुण र ज्ञान नभएका, संस्कार नभएका पात्रको केन्द्रीकरण र अहिले उहाँहरूले नै राजकीय सत्ताको नेतृत्व प्रदान गर्नुपर्ने जो बाध्यात्मक अवस्था छ, यसले एक महिनाभित्र हामीले राम्रोसँग भन्न सक्छौँ कि राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालमा उल्टो बाटोतिर बालेन सरकार हिँडिरहेको छ। तिनटै सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा भारत र हाम्रा छिमेकी मित्र राष्ट्रहरू भारत र चीनले हाम्रो अनुमति बिना, हामीलाई नसोधिकन हाम्रो व्यावसायिक प्रयोजनार्थ, व्यापारिक प्रयोजनार्थ लिपुलेख प्रयोग गर्ने लिखित सहमति गरे। त्यसका विरुद्ध हामीले दृढतापूर्वक संसदबाट कुराहरू उठान गर्दा गर्दै यसलाई हामीले व्यवस्थित ढङ्गले, कूटनीतिक ढङ्गले वार्ता, संवाद, छलफल प्रक्रिया अगाडि बढाउन नसक्दा नसक्दै संसद विघटन भयो, नयाँ प्रक्रियामा आयो र बालेनजीको सरकार बनिसकेपछि उहाँहरूले के गर्नुभयो, त्यो व्यापारिक नाका मार्फत व्यापार सुरु गर्नुभयो अथवा चाहिँ आवजात प्रक्रिया सुरु भयो। त्यसको व्यवस्थित प्रतिवाद भएन, कूटनैतिक बहस छलफल पनि भएन, कूटनैतिक तर्फबाट चाहिँ वार्ता संवादको प्रक्रिया पनि अगाडि बढाइएन भने अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यसलाई ठिक ढङ्गले स्थापित गर्न सकिएन। हाम्रो मान्यता के छ भने कमसेकम लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो। हाम्रो ऐतिहासिक तथ्य र प्रमाणसहित आवश्यक पर्छ भने संयुक्त राष्ट्र र अन्तर्राष्ट्रिय अदालतसम्म गएर पहिलो हाम्रो प्राथमिकता त सम्बन्धित छिमेकी मित्र राष्ट्रलाई विश्वासमा लिने, छलफल गर्ने, कूटनैतिक ढङ्गले वार्ता संवाद प्रक्रिया अगाडि बढाउने, त्यो प्रक्रियालाई उसले अस्वीकार गर्छ भने हामीले अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्ने परिस्थिति छ। त्यो सन्दर्भमा बालेन सरकार नाजवाब छ अथवा चाहिँ बेखबर छ। जनतन्त्रको सन्दर्भमा हामीले भन्नै पर्छ, गएका एक महिनाभित्र, करिब एक महिनाभित्र महँगी आकाशिएको छ, कालाबजारी चुलिएको छ। यहाँलाई थाहा छ, आधा सिलिन्डर ग्यास भनेर चौथा सिलिन्डर बेचिरहेका छन्, तस्करी चाहिँ अब फस्टाएको छ। सार्वजनिक सेवा प्रवाहमा सबभन्दा बढी समस्या छ। सरकार हेर्दाखेरि कहाँनिर छ, जनताको दृष्टिकोणबाट हेर्दा सरकार देखिँदैन, जनताको नजरमा सरकार देखिँदैन। जनताले खोज्ने भनेको त सुशासनमा हो। जनताले खोज्नेको दैनिक जीवनमा चाहिँ अब आफ्ना समस्या पर्दाखेरि समाधान गर्ने अभिभावकको भूमिका सरकारले निर्वाह गर्नुपर्छ भन्ने सन्दर्भमा अब बालेनजीको सरकार त्यहाँ चाहिँ के छ, बेखबर छ। त्यति मात्र होइन, मैले भन्ने गरेको छ सरकार त संविधान सम्मत बनो, बालेनजीको सरकार संविधान सम्मत बनो, तर सरकार सञ्चालन असंवैधानिक छ, सुरुका दिनदेखि असंवैधानिक छ। यहाँले सरकार बन्ने बित्तिकै उहाँ के गर्नुभयो भने बालेनजीमा मैले प्रष्ट भन्नुपर्छ कि बालेनजीमा विचार, विवेक र विनम्रता तिनटै देखिएन।
न विचार छ, न विवेक छ, न विनम्रता छ। उहाँ महानगरको मेयर हुँदा उहाँले सुकुम्बासी बस्ती तबाह गर्न सक्नुभएको थिएन। उहाँले सोचिराख्नु भएको थियो सङ्घीय सरकारको असौख्य कारणले मैले सुकुम्बासी बस्तीहरू चाहिँ अब तबाही गर्न सकिनँ, गरिबका झुप्रा भत्काउन सकिएन भन्ने उहाँलाई लागिरहेको थियो र प्रधानमन्त्री बन्ने बित्तिकै उहाँले पहिलो काम के गर्नुभयो? सुकुम्बासी, भूमिहीन सुकुम्बासीहरूलाई बेघरबार बनाउनु भयो। यहाँलाई थाहा छ, राम्रोसँग जनताले पनि अनुभूति गरेको छ कि संविधानको भाग 3 को धारा मलाई 37 मा आवासको हक छ। हाम्रो संवैधानिक मौलिक हकभित्र आवासको हक छ। विकल्प बिना जनतालाई विपदमा पुर्याउने होइन, विकल्प बिना वर्षौँदेखि बसेका चाहिँ सुकुम्बासी घर टहरा बनाएर बसेका जनताहरूलाई सडकमा ल्याउने काम र अहिले होल्डिङ सेन्टरको नाममा हिरासतमा, त्यो पनि असाध्यै हिटलरको ग्यास च्याम्बर जस्तो हिरासतमा सबभन्दा बढी पीडा दिएर होइन, अपराधीको व्यवहार गराएर सुकुम्बासीलाई अपराधी करार गरेर उहाँले के गर्नुभएको छ, एक महिनादेखि चाहिँ हिरासतमा राख्नुभएको छ। त्यो सामान्य प्रश्न छैन। उहाँले संविधानको उल्लङ्घन त गर्नुभयो, संविधानको भाग 3 को धारा 37 को मौलिक हकको, आवासको मौलिक हकको व्यवस्थालाई उहाँ अस्वीकार गर्नुभयो। उहाँले चाहिँ समग्र भूमिहीन सुकुम्बासीहरूलाई घर बस्तीहरू जलाउनु भत्काइदिनु भयो। पञ्चायतकालमा हात्ती लगाएर घर भत्काइन्थ्यो भने अहिले डोजर लगाएर चाहिँ उहाँले चाहिँ बस्ती उजाड बनाइदिनु भयो। गरिबहरूको अहिले यति धेरै हुर्मत लिनुभयो कि झनै 3 जनाले आत्महत्या पनि गर्नुभयो। त्यस कारणले भन्यो कि बालेन सरकारकै बालेनजीकै डोजर आतङ्क कारणले, उहाँहरूकै घर भत्काइएकै कारणले, उहाँहरूलाई बेघरबार बनाएकै कारणले उहाँहरू आत्महत्या गर्न बाध्य हुनुभयो। त्यस कारण आत्महत्या दुर्सान मुद्दा अरूलाई लाग्दा बालनलाई किन लाग्दैन, यो प्रश्न छ। दोस्रो कुरा, उहाँले समग्रता हाम्रो संवैधानिक अधिकार छ, ट्रेड युनियनको अधिकार, विद्यार्थी सङ्गठन, मजदुर सङ्गठन, कर्मचारी सङ्गठन भले यसलाई नियमन गर्ने, अनुशासनको दायरामा ल्याउने कुरा त सरकारको चाहिँ अब प्राथमिकताभित्र पर्छ नै, क्षेत्राधिकारभित्र पर्छ, तर नियन्त्रण गर्ने, संवैधानिक व्यवस्थालाई नै अस्वीकार गर्ने अधिकार फेरि सरकारले राख्दैन। त्यो पनि गर्नुभयो। भले सम्मानित अदालतले जे जे निर्णय बालेन सरकारले गरेको छ, एक महिनाको बिचमा सबै निर्णय सम्मानित अदालतले के गरेको छ, उल्ट्याइदिएको छ। किन उल्ट्याइदियो? यहाँ बहस चल्छ, किन उल्ट्याइदियो? न्यायपालिका चाहिँ अब बालेनको पक्षमा भएन, होइन। न्यायपालिकाले न्याय सम्पादन गर्न त संविधानको मातहतमा बसेर गर्नु पर्यो, कार्य सम्पादन गर्दा कानुनको मातहतमा बसेर कानुनका धारा उपधारा टेकेर उहाँले न्याय सम्पादन गर्नु पर्ला नि। बालेनजीको आदेशको भरमा जसरी डोजर आतङ्क चलो, जसरी पुलिसका डन्डा चले, त्यसै गरी न्यायाधीशले त डन्डा चलाउन मिल्दैन थियो, कलम चलाउन मिल्दैन थियो। संविधान सम्मत निर्णय गर्ने प्रक्रियामा के भयो, न्यायपालिकाले चाहिँ सबै निर्णयहरू उल्ट्याइदिनु पर्ने। उहाँले प्रक्रिया पुरा नगरिकन पूर्वाग्रह प्रतिशोधकै आधारमा के गर्नु, विभिन्न गिरफ्तारी सुरु गर्नुभयो। हिजोसम्म आउँदा आफ्ना विरोधीहरूलाई दमन गर्ने उद्देश्यसहित दुर्गा प्रसाईसम्म आउँदा उहाँले के गर्नुभएको छ, जो विरोधी छ त्यसलाई दमन गर्ने, त्यसलाई गिरफ्तार गर्ने, शासकीय डन्डा चलाइहाल्ने हो। यसले के देखिन्छ त भन्दा उहाँ अलि स्वेच्छाचारी, निरङ्कुश र गैरराजनीतिक पृष्ठभूमिबाट आएकै कारणले गर्दा उहाँको चरित्रमा गैरराजनीतिकपन पनि देखिन्छ। यो कुनै आरोप होइन, लान्छना पनि होइन। अहिले पछिल्लो त्यो सच्चाइ हामीले भन्नै पर्ने हुन्छ, त्यो तथ्य हो। सबै विषयक्रम जति उहाँले सरकारले यो करिब एक डेढ महिनाको अन्तरालमा गरेका सबै निर्णयहरू के भएका छन्, अपरिपक्व छन् र सरकार सञ्चालन अपारदर्शी छ, असंवैधानिक पनि छ। यहाँलाई थाहा छ हाम्रो संविधानमा धारा 76 10 मा के प्रष्ट व्यवस्था छ भन्दाखेरि प्रधानमन्त्री र मन्त्रीहरू संसदको मातहतमा रहने हाम्रो व्यवस्था छ, संसदप्रति उत्तरदायी रहने, सरकार संसदप्रति उत्तरदायी हुन्छ। सरकार प्रमुख हिसाबले प्रधानमन्त्री र मन्त्रीहरू मूलत चाहिँ सामूहिक हिसाबले संसदप्रति उत्तरदायी हुनुपर्ने हो। तर नेपाल सरकारकै तर्फबाट नीति कार्यक्रमहरू पेश भयो, सामान्य राष्ट्रपतिज्यूले वाचन गर्नुभयो, वाचन गर्दा गर्दै सामान्य प्रधानमन्त्री बालेनजी उठेर हिँड्नुभयो। सरकारकै नीति कार्यक्रम पेश गर्ने प्रक्रियामा सम्मानीय सभामुखले रुलिङ गर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ। हामी पनि संसदीय अभ्यासमा लामो समय जोडिएरै आएका, यहाँ मान्यज्यू पनि हुनुहुन्छ, म पनि छु। सामान्य सभामुखले नेपाली पोसाकमा उपस्थित हुने भनेर उहाँले के गर्नुहुन्छ, निर्देशन दिनुहुन्छ। तर सम्मानीय प्रधान सभामुखको निर्देशनलाई बालेनजीले अस्वीकार गर्नुभयो। कालो कोट, कालो चस्मा, कालो भेस्ट, स्पोर्ट्स सुजमा गएर के गर्नुभयो, नीति कार्यक्रम सामान्य राष्ट्रपतिजीलाई दिनुभयो। त्यो आफैमा के हो, विगतको अभ्यासको उल्लङ्घन हो। त्यो आफैमा सामान्य सभामुखको निर्देशनको आदेशको पनि उल्लङ्घन हो। सम्मानीय राष्ट्रपतिज्यूले चाहिँ अब नीति कार्यक्रम पेश गर्दा गर्दै बिचमा उठेर हिँड्नुभयो, भले बालटर गरेर सुत्नु भएछ, त्यो पनि सामान्य असंसदीय चाहिँ एउटा चरित्रको एउटा पराकाष्ठको रूपमा लिन सकिन्छ। घटनाक्रमले सरकारको नीति कार्यक्रमको बारेमा 6 घन्टा टाइम दिएर, त्यो 6 दिन लाग्ने नीति कार्यक्रम 6 घन्टा टाइम दिएर के गर्नुभयो, विगत संसदीय अभ्यासलाई अस्वीकार गर्नुभयो। त्यसपछि उहाँको उपस्थितिमा सरकार प्रमुखले नै जवाफ दिनुपर्ने, जसले जवाफ दिनुपर्ने वो जवाफ दिनुबाट बाहिरिनु हो। यतिखेर मुलुकमा प्रधानमन्त्री छ कि छैन जनतालाई थाहा छैन। बालटारमा जाँदा भेटिएला अथवा सिंहदरबारमा भेटिएला, तर जनताको नजरबाट हेर्दाखेरि के हो, न प्रधानमन्त्री संसदमा छ, न प्रधानमन्त्री जनतामा छन्, न प्रधानमन्त्री मिडियामा छन्, बेला बेला सामाजिक सञ्जाल फेसबुकमा आउँछन्। यसो गरेर यो मुलुक चल्दैन हो। यसो गरेर चाहिँ हामीले सोचे जस्तो राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालमा हामीले दीर्घकालीन समस्याको समाधान गर्न सक्दैनौँ। पछिल्लो समय जुन घटनाक्रमहरू पुष्टि प्रमाणित हुँदै आएका छन् कि कहीँ न कहीँ मुलुकलाई नै समस्या पर्ने गरी, मूलत श्रमजीवी वर्गलाई समस्या पर्ने गरी हजारौँ रोजगारीहरू चाहिँ खोसिएका छन्। विभिन्न ढङ्गले प्रक्रिया पुरा नगरिकन मन लागेको गर्ने, संविधानसम्म छ कि छैन, कानुनसम्म छ कि छैन त्यहाँ नहेर्ने, जे मन लाग्छ त्यही गर्ने हो। त्यसो गर्दै जाँदा कसलाई गिरफ्तार गर्न मन लाग्छ त्यसैलाई गर्ने, उद्योगपतिलाई मन लागेको छ कि व्यापारीलाई मन लागेको छ कि नेतालाई मन लागेको छ कि अथवा प्रशासकलाई मन लागेको छ, सबैलाई आतङ्कित बनाउने, त्यो आतङ्कको छायाभित्र राज गर्ने जो स्वेच्छाचारी चरित्र चाहिँ हाबी हुँदै गएको छ, यसलाई चाहिँ हामीले कमसेकम संविधान सम्मत सरकार सञ्चाल्नुपर्छ। जनताले कुनै जुनसुकै प्रक्रियाबाट भए पनि परिणाम आएको छ, यसलाई संविधान सम्मत कसरी चाहिँ बनाउने, संविधानको मातात्मा कसरी यो अहिलेको परिस्थितिलाई चाहिँ अब ल्याउने, हाम्रो मुख्य चुनौती यही छ। संविधानको रक्षा कसरी गर्ने र संविधानको मातात्मा सरकारले कसरी चाहिँ नियन्त्रित गर्ने अथवा सरकारलाई कसरी ल्याउने भन्ने महत्त्वपूर्ण चुनौती हामीले महसुस गरिरहेकै छौँ। यहाँलाई मैले अनुरोध गर्नै पर्छ कि फागुन 21 को निर्वाचनमा म आफै पनि प्रतिस्पर्धी थिएँ, थोरै मतले म पराजित भएँ। भले मैले भन्ने गरेको छु प्रतिस्पर्धी नै थाहा नपाएर निर्वाचनमा पराजय बेहोर्नु पर्यो। हाम्रो ग्रामीण भूगोलमा कसैले पनि घन्टीलाई भोट हाल्ने हामी घर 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 पुग्दा देखिँदैन थियो। अहिले पनि निर्वाचन पछि पनि म गाउँ बस्तीमा गएको छु, घन्टीलाई भोट हाल्ने जनता भेटिँदैन, तर भोट त आयो। मत हाल्ने जनता भेटिँदैन, तर मत चाहिँ के ढुवाङमा भेटियो कि। त्यो चुनाव पछि अगाडि पनि भेटिएन, चुनाव पछि पनि भेटिएको छैन, तर मत परिणाम आइसक्यो र एउटा प्रक्रियामा विधि प्रक्रियाबाट अगाडि बढिसकियो। यसको बारेमा मैले बहस गर्नु पर्यो। तर यति चाहिँ भन्न सक्छु कि फागुन 21लाई भाद्र 23 र 24 को एउटा उत्कर्षको रूपमा लिन सकिन्छ। त्यो 23 र 24 को निरन्तरताको रूपमा फागुन 21 हो। फागुन 21 पछि पनि त्यही छ फेरि निरन्तरता, स्वेच्छाचारिता, अराजकता, निरङ्कुशता, अलोकतान्त्रिकपन, असंवैधानिकपन। जसरी फागुन 23 र 24मा पुग्दा जसरी सिंहदरबार जलो अथवा चाहिँ बानेश्वर संसद भवन जलो, सर्वोच्च जलो लगायत देशभरिका झन्डै 2600 संरचना, राजकीय संरचना र विभिन्न निजी संरचनाहरू जले, त्यो सामान्य प्रश्न छैन। त्यो राज्यको सम्पत्ति, जनताकै सम्पत्ति जल्यो हो। जनताकै सम्पत्ति जलाउने पात्रहरू अहिले को छन्? फेरि फर्केर सिंहदरबार पुगेका छन्। जसले सिंहदरबार जलाए, जसले बालुवाटार जलाए, जसले सर्वोच्च र संसद भवन, राजकीय संरचना र निजी संरचना जलाए, राज्यको सम्पत्ति, जनताको सम्पत्ति जलाए, तिनै खरानी बनाएका पात्रहरू फेरि के भएको छ? फर्केर सिंहदरबार पुगेका छन्। जसले जलाए त्यसैले बनाउन सक्दैन भन्ने हाम्रो त निष्कर्ष नै थियो। तर जसले जलाए त्यसैले बनाउने जिम्मा जनताले दियो। तपाईँहरूले नै जलाउनु भएको यी सबै संरचना तपाईँहरूले बनाउनुहोस्। तपाईँले हेर्नुहोस्, यो झन्डै 2 महिनाभित्र ती हाम्रा चाहिँ अब जलेका संरचना बनाउने विषयमा कहीँ सरकार ध्यान छैन। अर्थतन्त्र टाटपल्ट सङ्कटमा छ, झन्डै 28 खरब ऋण अझ बढी। यो बालेन सरकार बनेको हो, यो 2 महिनाको अन्तराल झन्डै 1 खरब बराबर सार्वजनिक ऋण लिइसकिया छ, बढ्दै गएको छ। अर्थतन्त्र कसरी सुदृढ गर्ने, कसरी व्यवस्थित गर्ने, राष्ट्रिय स्वाधीनता रक्षा कसरी गर्ने, अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक सम्बन्ध कसरी कायम गर्ने, हामीलाई चुनौती पनि छ। हाम्रा छिमेकी मित्र राष्ट्रहरू भारत र चीन बिचको लामो समयदेखि अन्तर्विरोध थियो र पछिल्लो समय व्यापारिक प्रयोजनार्थ उहाँहरूको बिचमा एउटा सहमति भएको छ। त्यसले अब चीनले के गर्न खोजिरहेको छ, चीन र भारत बिचको चाहिँ एउटा हार्दिकतापूर्वक सम्बन्धले अब चीनले प्रत्यक्ष नेपाललाई हेर्ने दृष्टिकोण भारत हुँदै नेपाललाई हेर्ने दृष्टिकोण बनाएको छ। भारतले जुन दृष्टिकोण नेपाललाई हेर्छ त्यही दृष्टिकोण अब चीनले बनाएको छ। पछिल्लो समय चीन र अमेरिकाको बिचको चाहिँ प्रारम्भिक सहकार्यले के देखिन्छ भने अब चीन र अमेरिकाको बिचमा एउटा व्यापारिक सम्बन्ध सुदृढ हुँदै गयो भने के हुन्छ, फेरि चीन, भारत र अमेरिकन दृष्टिकोण नेपाललाई हेर्ने जुन हुन्छ त्यही नै फेरि के हुन्छ, अब अन्ततः भारतसँग सम्बन्धित हुन्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कूटनीतिक सम्बन्ध हामीले ठिक ढङ्गले मुख्यतः छिमेकी मित्र राष्ट्रहरूलाई सन्तुलनमा राख्ने र मूलतः सात समुद्र पारी जबरजस्ती राजनीति हस्तक्षेप गर्ने र पछिल्लो यो मत परिणाममा निर्णायक भूमिका खेल्ने जो सात समुद्र पारीको देशलाई पनि हामीले चाहिँ ठिक ढङ्गले, कूटनैतिक ढङ्गले सन्तुलनमा राख्नुपर्ने हुन्छ। त्यति मात्र होइन, पछिल्लो एक महिनामा सायद इतिहासमा पहिलो पटक व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बिचमा शत्रुतापूर्ण अवस्था पछिल्लो यो 2 महिनामा सिर्जना हुँदै गएको छ। शत्रुतापूर्ण सम्बन्ध व्यवस्थापिका र कार्यपालिकासँग सम्बन्ध छैन, किन सरकार प्रमुख नै संसदमा जानुहुन्न, संसदमा बोल्नुहुन्न। अहिलेसम्म संसदमा गएर आफूलाई निर्वाचित गर्ने जनतालाई धन्यवाद पनि दिनुभएको छैन। उहाँलाई त अब सुकुम्बासीका घर भत्काउँदै फुर्सद पनि छैन, गरिबका छोराछोरीलाई रुवाउँदै फुर्सद पनि छैन, आत्महत्या गर्न बाध्य बनाउने परिस्थिति सिर्जना गर्दै फुर्सद पनि छैन बालेनजीलाई। त्यसै गरी न्यायपालिकामाथि उहाँले जबरजस्ती हस्तक्षेप गर्नुभयो, त्यो पनि संसदलाई छलेर, सार्वभौम सत्ता सम्पन्न संसदलाई छलेर 8-8वटा अध्यादेश ल्याउनु भयो। त्यही अध्यादेशको जगमा उभिएर शासन गर्ने प्रक्रियामा लामो समयदेखि नै एउटा चाहिँ न्यायपालिकामा एउटा अभ्यास थियो, वरिष्ठताको आधारमा प्रधान न्यायाधीश नियुक्ति गर्ने जो अभ्यास थियो, मेरिटोक्रेसीलाई उहाँले के गर्नुभयो, उल्लङ्घन गर्नुभयो र चौथो वरीयता क्रममा रहेका पात्रलाई सिधै प्रधान न्यायाधीशको निम्ति सिफारिस गर्नु, त्यसैको निम्ति उहाँले अध्यादेश ल्याउनु भएको थियो। त्यसैको निम्ति उहाँले अध्यादेश ल्याएर के गर्नुभयो, संवैधानिक परिषद सम्बन्धी जो अध्यादेश ल्याउनु भयो र त्यही अध्यादेशको जगमा उभिएर उहाँले प्रधान न्यायाधीश सिफारिस गर्नुभयो। त्यहाँ के देखिन्छ, नियतमा खोट देखिन्छ। चाहे त्यो बडुवा प्रकरणमा, प्रहरी कर्मचारीको बडुवा प्रकरणमा के छ, उहाँले चाहिँ अब राम्रालाई छान्ने भन्नुहुन्थ्यो, होइन, हाम्रालाई छान्नु भएको छ। उहाँले किन गर्नुभयो त्यो प्रधान न्यायाधीश, किन त्यसरी गर्नुभयो, ल्याउनु भयो जबरजस्ती चौथो वरीयता क्रमका चाहिँ पात्रलाई किन ल्याउनु भयो भन्दाखेरि तर्क छ कि तपाईँलाई हामीले चौथो वरीयता क्रममा हुनुहुन्थ्यो, क्रेन ल्याएर उठाएर ल्याइयो, अब हाम्रो अनुकूलको निर्णय गर्ने। सहकारी ठगी प्रकरणमा कतिवटा मुद्दा अदालतमा छन्, त्यो के गर्नु, सफाइ दिनु पर्यो। 1570 जना व्यक्ति सहकारी ठगहरू अदालतको फरार सूचीमा छन्, तिनलाई के गर्नु पर्यो, सफाइ दिनु पर्यो। अरबौँ 8 अरब चाहिँ अपचलन गर्ने जीवी राईदेखि 14 अरब अपचलन गर्ने भरत महर्जन अथवा 7 अरब अपचलन गर्ने सुरेन्द्र भण्डारीदेखि यस्ता धेरै अरबौँ अपचलन गर्ने सहकारी ठगहरू, त्यहाँ ठगहरूलाई गिरफ्तार गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गर्ने र सहकारी ठगहरूको सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गर्नेतिर सरकार देखिँदैन। सरकार के गर्छ, राज्यको ढुकुटीबाट बचतकर्ताको बचत फिर्ता गर्ने, तर सहकारी ठगहरूलाई अनुमति दिने, सहकारी ठगहरूको चाहिँ नेतृत्व गर्ने। यसले के देखाउँछ त भन्दा जनताको जो अपेक्षा थियो कि मूलत पुराना राजनीतिक पार्टीहरूले सकेनन्, सोचे जस्तो सुशासन सौन्दर्य सामाजिक न्यायको नेतृत्व गर्न सकेनन्, त्यस कारणले नयाँमा दिउँ भनेर जनताले जसरी नयाँपनको अपेक्षासहित उहाँहरूलाई चाहिँ अब मत प्रदान गरेको थियो, तर परिणाममा के देखिन्छ भने पुरानाभन्दा पनि सबभन्दा खराब तरिकाबाट सरकार सञ्चालन गरेका छ। परिणाममा जाँदा अझै हामीले चाहिँ जनताले प्रत्यक्ष अनुभूति गरिरहेका छन्, गएका यो 2 महिनामा देखिसके व्यथिति अराजकता कति छ, है, कहाँनिर चाहिँ भ्रष्टाचार नियन्त्रण भएको छ, कहाँनिर सुशासन कामहरू भएका छन्, फेसबुकमा भएका होलान्, सामाजिक सञ्जालमा देखिएका होलान्। हामीले यिनै विषयवस्तु राख्दै गर्दा पनि फेरि बेसरी आलोचना आउँछ, सामाजिक सञ्जालबाट आउँछ, तथ्यको जगमा उभिएर आउँदैन। भ्रमले सत्यलाई छोप्ने, भ्रम मार्फत नै के हुन्छ, सत्यलाई छोपेर राज गर्ने, तर भ्रम त अस्थायी हुन्छ, सत्य सापेक्षिक थायी हुने गर्छ। त्यसकारण सत्यलाई भ्रमले छोपेर जुन परिणाम उहाँहरूले प्राप्त गर्नुभयो, अब सत्य उजागर हुँदै जाँदा जनताले अनुभूति गर्छ र फेरि हाम्रा कमजोरी हामीले सच्याएर अगाडि बढ्दा पुराना राजनीति दल, पुराना चाहिँ अब राजनीति दलका नेतृत्वमा रहेका कमजोरीहरू निर्ममतापूर्वक समीक्षा गर्ने, सच्याएर जाने, जनताले सोचे अनुसारकै हाम्रा कार्यसूचीहरू बदलिएर जाँदा मूलत राजनीति दलकै नेतृत्वमा चाहिँ सरकार सञ्चालन हुनुपर्छ। पछिल्लो समय राजनीतिक दल त छ, तर गैर राजनीतिक पृष्ठभूमिको राजनीतिक दल छ। संसारभरि स्थापित भएका दुईटा मान्यताहरू, एउटा पुँजीवाद, अर्को समाजवाद। तपाईँले थाहा पाउनुभयो, सामान्य संसदबाटै बोल्नुभयो कि माननीय अर्थमन्त्रीज्यूले हामी समाजवादी पनि होइनौँ, हामी पुँजीवादी पनि होइनौँ, कम्युनिस्ट पनि होइन, हामी उदारवादी पनि होइनौँ। त्यसो भए तपाईँहरू अराजकतावादी चाहिँ हो। दुनियाँमा रहेका दुईटा विचारधाराभन्दा बाहिर भनेको अराजकतावाद हो। अराजकतावादको के भन्छ, जमिन हुँदैन, अवसरको खोजीमा हिँडिरहन्छ। अराजकतावाद अस्थिर पनि हुन्छ। हो, अराजकतावादले मुलुकको हुँदो काम गर्न सक्दैन, निजी स्वार्थ प्रेरित काम त गर्न सक्ला। अराजकतावादको नेतृत्व अहिले के छ, मुलुकमा छ, मन्त्री छन्, प्रधानमन्त्री छन्। लामो समयदेखि नीति निर्माणको तहमा बसेर असफल भएका पात्रहरू अर्थमन्त्री, अरू मन्त्रीहरू छन्। अब प्रधानमन्त्री त मेयरमै असफल भएका पात्र हुनुहुन्छ। त्यसमा असफल भएका पात्रहरूले शिक्षा नलिकन फेरि शासकीय नेतृत्व प्रदान गर्दा हुने असफलतै हो, प्राप्त हुने असफलतै हो। त्यो सुरुवात भएको छ, चाहे अर्थतन्त्रको दृष्टिकोणले होस्, चाहे सेवा प्रवाहको दृष्टिकोणले होस्, चाहे विकास निर्माणको दृष्टिकोणले होस्। विकास निर्माणको दृष्टिकोणबाट कहीँ केही काम भएका छैनन्। तपाईँले मूल्य समायोजन नगरिदिएको कारणले निर्माण व्यवसायीहरूले काम ठप्प गरेका छन्, निर्माण व्यवसायी आन्दोलनमा छन्। सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू सबै आन्दोलनमा जानुपर्ने बाध्यता छ। कहीँ त्यहाँ सरकारको ध्यान छैन। सरकारको ध्यान के छ त भन्दा आफ्ना कमजोरी कसरी छोप्ने। कमजोरी नै कमजोरीको घर बनेको छ अहिले प्रतिनिधि सभा। तपाईँले सुन्नुभयो होला हिजोसम्म आउँदा हरेक सांसदका चाहिँ काण्ड बाहेक अरू केही पनि छैनन्। हरेक सांसदका चाहिँ अब काण्ड छन्, किनकि उहाँहरूको भर्खर सार्वजनिक जीवनमा आउनुभयो। सार्वजनिक जीवनमा आइसकेपछि मान्छेले को खुल्ला किताब हुन्छ, सबै बाहिर आउँछन्। उहाँहरूको आर्थिक अपारदर्शिता यति धेरै बाहिर आउँछ। उहाँलाई अहिले अर्थतन्त्रमा सुधार चाहिए नै छैन। बालनजीकै 190 तोला सुन रहेछ, सुधार किन चाहियो? निजी हिसाबले उहाँहरू एकदम चाहिँ सुविधा सम्पन्न अथवा चाहिँ सम्पन्न भएर सरकार गएको देखिन्छ। कुनै घटनाक्रमबाट पनि न त्याग, तपस्या, समर्पण, ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक योगदान कहीँ नदेखेको र अब आउने दिनमा पनि उहाँहरूले योगदान गर्ने छाँटकाँट यो 2 महिना, करिब 2 महिनामा देखिएको छैन। यस अर्थमा हामीले खबरदारी गर्छौँ, सचेततापूर्वक भन्छौँ कि आम जनताले पनि जसले मत दिनुभयो तपाईँहरूले खबरदारी गर्ने हो। फेरि यस्तो देखिन्छ कि सबै मत चाहिँ घन्टीलाई गयो जस्तो, त्यसो त होइन नि। मत त जनताले हामीलाई पनि दियो, तर केही कम हो, केही कम भयो। र पछिल्लो समय हामीले भनेको छ नेपालको सन्दर्भमा वामपन्थी जनमत अलि निरुत्साहित भयो, वामपन्थी जनमत घट्यो। त्यस कारणले हामीले अब कम्युनिस्ट पार्टी पुनर्गठन गर्ने, पुनर्जागरण, पुनर्निर्माण गर्ने अभियान सुरु गर्दा नेपालमा कम्युनिस्ट पार्टी एउटै बनाएर फेरि जनता राष्ट्रप्रति उत्तरदायी हुने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, समृद्धि र समाजवादको यात्रा तय गर्ने उद्देश्यले हामी अगाडि बढिसकेका छौँ। र फेरि जनता हामीसँग रिसाएको, पार्टी छोडेको छैन। मैले अघि नै भने भोट हाल्ने व्यक्ति भेटिँदैन, तर भोट भेटियो ढुवाङमा। ढुवाङमा कसरी भोट पुग्यो त्यो रहस्यको विषय छ, अध्ययन अनुसन्धानको विषय पछिसम्म केही परिणाम आउला, सच्चाइ बाहिर आउला। म आफै एउटा चाहिँ निकटतम प्रतिद्वन्द्वी भएर थोरै मतले हार्दा पनि म आफै अचम्मित छु कि नेपालीहरूको चरित्र यति धेरै बदलिने चरित्र त होइन, तर बदलिन पनि सक्छ। अहिले धेरै नबोलौँ होइन, बदलिन पनि सक्छ। अध्ययन अनुसन्धान गर्दै जाने क्रममा सच्चाइ पत्ता लाग्छ, आन्तरिक अन्तर्विरोधबाट पत्ता लाग्छ, तर बाह्य अन्तर्विरोधबाट पनि पत्ता लाग्छ। हामीले सामान्य भन्न सक्छौँ कि यो फागुन 21 भनेको भाद्र 23 र 24 को निरन्तरता, फागुन 21 पछि फेरि सरकार सञ्चालन पनि त्यसरी गर्ने, अन्ततः दलीय प्रणाली ध्वस्त गरिदिने, यो व्यवस्थै सिद्ध्याइदिने, संविधानै ध्वस्त गरिदिने, जसरी उहाँले फागुन 24 पछि 25 26 प्रयत्न गर्नुभएको थियो, त्यही प्रक्रियातिर मुलुकलाई लैजान उद्धत छन्। तर जनता र राष्ट्रको हितलाई केन्द्रमा राखेर, राष्ट्रियता, लोकतन्त्र, जनतन्त्र र जनजीविकालाई केन्द्रमा राखेर, यो संविधानको रक्षा र संविधानको अग्रगामी संशोधनलाई केन्द्रमा राखेर हामीले निर्वाह गर्नुपर्ने राजनीतिक भूमिकामा र सामाजिक भूमिकामा कुनै कमी आउने छैन। सरकार सञ्चालनमा पनि सरकारले गरेका राम्रा कामलाई समर्थन गर्ने, सरकारले गरेका खराब कामहरूलाई चाहिँ के भन्दा संसदबाट, सडकबाट, मिडियाबाट हामीले चाहिँ दृढतापूर्वक प्रतिवाद गर्ने प्रक्रियामा हाम्रो कुनै कमी आउने छैन। र सरकारलाई नजिकबाट हामीले निगरानी सहित नजिकबाट हामी चाहिँ अब सहयोग गर्न पनि तयार छौँ। र सरकारले गरेका सबै खाले व्यथिति र यो चाहिँ गैर लोकतान्त्रिक गतिविधिहरूलाई चाहिँ हामीले प्रतिवाद गर्ने, प्रतिरोध गर्ने सङ्कल्पसहित मैले आफ्नो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नेपालमा संविधान छ, लोकतन्त्र छ र यही संविधान, लोकतन्त्र र गणतन्त्रमा योगदान नपुर्याएका तर लोकतान्त्रिक गणतन्त्रमा हुर्किएका नकारात्मक सोच बोकेका र लम्पट र कतिपय अराजकतावादी सोच बोक्नेहरू अहिले हाहु सहित जनताको मतबाटै भए पनि निर्वाचित भएर आएको सरकार बनेको एउटा स्थिति छ। जनताको मतबाट बनेको सरकार भएको कारणले गर्दा पात्र कस्ता छन् भन्ने भन्दा पनि जनताको अभिमतबाट बनेको हुनाले गर्दाखेरि वैधानिक संसद र वैधानिक सरकार नै छ। लोकतन्त्रप्रति आस्था छ कि छैन, गणतन्त्रप्रति निष्ठा छ कि छैन, अनि नेपाल बनाउने विश्वास र भरोसा छ कि छैन भन्ने हो भने यो परीक्षाको घडीबाट गुज्रिरहेको एउटा स्थिति हो। संसदको बैठकमा प्रतिनिधि सभामा आफ्नै नीति तथा कार्यक्रमको जुन सामान्य राष्ट्रपतिज्यू कहाँ बुझाउने काम भयो र हामी लोकतन्त्रमा के देख्छौँ भने सबै चिज कालो लिएर अनि चाहिँ विरोधको मागपत्र चाहिँ प्रस्तुत गर्ने प्रक्रिया चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि समान गरेर नीति तथा कार्यक्रम प्रस्तुतको लागि दिएको हो या विरोध सहित दिएको हो, यो छुट्याउनै गाह्रो पर्ने स्थिति छ। मैले शपथ ग्रहण समारोहमा जुन देखेको थिएँ त्यसले स्थितिहरूलाई राम्ररी पक्रेर जाने स्थिति बन्छ कि भन्ने लागेको थियो, तर स्थिति त कहाँदेखि बिग्रिन सुरु भयो भने जनताको प्रतिनिधि सभाबाटै स्थिति बिग्रेको देखिन थाल्यो। अर्कोतर्फ म भन्न चाहन्छु, अहिले रासोपाको सरकार छ र यो सरकारकै प्रधानमन्त्री बालेन शाहजी हुनुहुन्छ भनेर भन्ने गरिन्छ, तर यथार्थमा हो कि होइन भन्ने कुरा चाहिँ केही समय पश्चात यस्तै गतिविधि रह्यो भने यही रूपको संसदभित्र प्रतिनिधि सभाभित्र रासोपा रहन्छ कि रहन्न भन्ने प्रश्न पनि उठ्न थालिसकेको एउटा स्थिति हो। हामी चाहन्छौँ गणतन्त्र हामीले ल्याएको हो, लोकतन्त्र हामीले ल्याएको हो। त्यसकारण गणतन्त्र र लोकतन्त्रको माया हामीलाई थाहा छ। हुर्केकाहरू माया गरेर संरक्षणमा जान्छन् या विध्वंसमा जान्छन्। अहिले हेर्दाखेरि खतराको घन्टी भविष्यमा आउन सक्छ भन्ने तर्फ सोचिराख्नु पर्ने अवस्था रहेको छ। यही सन्दर्भमा भन्नुपर्दा जनताको बीचमा अतिरिक्त चाहना र त्योसँग जोडिएको भावना छछल्किएको कारण पनि एउटा जनतामा असन्तुष्टि रहन गएकै हो। अर्कोतर्फ विगतमा नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूले जुन विचार अगाडि सारे, विचार र व्यवहारमा फरक देखिन आयो, त्यसकारण जनतामा असन्तुष्टि पनि भयो। हामीले बुझ्नुपर्ने, सिक्नुपर्ने के हो भने विचार र व्यवहार मिल्नुपर्छ अगाडि बढ्नको निम्ति। जहाँ कमजोरी भएको छ त्यो कमजोरीलाई सच्याएरै अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अतिरिक्त चाहना जहिले पनि धेर हुन्छ र परिपूर्ति अतिरिक्त चाहना अनुरूपकै चाहिँ हुँदैन, यथार्थमा नै अगाडि बढ्नु पर्ने स्थिति हुन्छ। त्यसै कारणले गर्दा हिजो कतिपय नाराहरू दिए, कतिपय बाचाहरू गरिए र ती बाचाहरूबाट चाहे स्वदेशभित्र चाहे विदेशभित्र रहेका नेपाली तरङ्ग पैदा भएकै हो। तर यथार्थमा हिँड्दै जाँदा समस्याहरू देखिने र त्योसँग जोडिएर सामना गर्नुपर्ने स्थिति आउँदा हामीले के देखिरहेका छौँ भने, म यही महिना भन्न चाहन्छु कि सबभन्दा बढी तरङ्गित हुने युवा यो सरकार बनेपछि एक महिनामा विगतमा भन्दा 10-12 हजार थपिएरै युवा विदेशिएका छन्। विदेशिएका युवालाई स्वदेशमै रोजगारी सिर्जना गरेर 100 दिनभित्र फर्काउन सुरु गर्ने र गाउँ गाउँमा गएर अनि यहाँनिर तपाईँको निम्ति रोजगारीको व्यवस्था गरिसक्यौँ, फर्किनुहोस् भन्ने गरिकनको त्यो बाचा सरकारले गरेको हो या पार्टीले गरेको हो, सरकारले या पार्टीले सम्झेको छ कि या बिर्सेको छ। अर्कोतर्फ म भन्न चाहन्छु कि रोजगारी सिर्जना गर्ने भनिसकेपछि अहिले यो सरकार बनेपछि थप बेरोजगार बढ्दै गएको एउटा स्थिति हो। रोजगारी सिर्जना गर्ने त धेरै परको कुरा भइगयो। त्यस कारणले गर्दा अब यदि रोजगारी सिर्जना भएन, विकास ऋणमा ऋण लिन्नौ भन्ने तहमा विगत सरकार ऋणमा चाहिँ धेरै अगाडि बढ्यो र विकासको निम्ति भने अहिले त विकास पनि ठप्प छ, ऋण पनि थपिएको थपिए एउटा स्थिति रहेको छ। अर्कोतर्फ भन्ने हो भने सुकुम्बासी व्यवस्थापनको कुरासँग जोडिएर हो, व्यवस्थापन गरेर अनि उनीहरूलाई पुनर्वास दिँदै स्थायित्व दिने भन्ने थियो। तर नयाँ घर बनाएर सार्या हो या विगत सरकारले बनाइदिएको घरमै लगेर सारिएको हो या सामाजिक सङ्घ संस्थाहरूले बनाएको ठाउँमा लगेर राखिएको हो, यो सबै हामीभन्दा बढी त तपाईँ मिडिया कर्मीहरूले नै थाहा पाइराख्नु भएको कुरा हो। त्यसैले गर्दा आतङ्कको बीचमा लोकतन्त्र समृद्ध हुँदैन, आतङ्कको बीच गणतन्त्र फस्टाउँदैन। त्यसै कारणले गर्दा म सम्झिन्छु, मलाई गौरव लाग्यो कि पशुपतिनाथ भत्काउन र एयरपोर्ट बचाउन नेपाली सेनाले गौरव साथ चाहिँ हामीले बचायौँ भनेर भनियो। सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत, संसद भवन लगायतको जिम्मेवारी त्यतिखेर बिर्सेकै एउटा स्थिति हो। अहिले पनि मलाई चितवनमा एकजना आमैले 3 मुठा निङ्रो बेचिराख्दा त्यो निङ्रो लिएर गएको भिडियो तपाईहरूले हेर्नुभएकै हुनुहुन्छ। मन पोल्छ कि पोल्दैन? मन पोल्छ। आफ्नो जिम्मेवारी भन्दा बाहिर कोही पनि जानु हुँदैन। राष्ट्रको सेना, राष्ट्रको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता बचाउनको निम्ति दृढ सङ्कल्पित जुनसुकै बेला हुनुपर्छ भन्ने म मान्यता राख्छु। त्यस कारणले गर्दा हामीले लोकतन्त्र नेपाली सेनाले बचाइदिन्छ, गणतन्त्र नेपाली सेनाले बचाइदिन्छ भन्ने विश्वास गर्दैनौँ। लोकतन्त्र र गणतन्त्र नेपाली जनताले ल्याएको हो र जनताले नै बचाउने हो, यसलाई समृद्ध बनाउने, सुदृढ बनाउने कुरा चाहिँ जनताको तहबाटै, जन्म प्राप्तबाट नै हुने कुरा हो। त्यस कारणले चाहे प्रशासनभित्र कमजोरी छ भने त्यो कमजोरीलाई हटाउने कुरामा साथ सहयोग रहन्छ। न्यायिक क्षेत्रमा सुधार गर्ने कुरामा संविधान सम्मत हिसाबले साथ सहयोग रहन्छ। व्यवस्थापिकामा आवश्यक सुधारको स्थिति हो भने त्यहाँ साथ सहयोग रहन्छ। तर व्यवस्थापिकाको सम्पूर्ण पनि मै हुँ, सर्वोच्च अदालतको सम्पूर्ण पनि मै हुँ, कार्यकारी पनि सम्पूर्ण म मात्रै हुँ भन्ने यदि ठान्ने हो भने लोकतन्त्रमा, गणतन्त्रमा एकजना व्यक्ति मात्रै सब थोक हो, अरू केही पनि होइन भन्ने बुझाइ चाहिँ गलत बुझाइ हो र गलत बुझाइबाट कोही अगाडि बढ्छ भने गन्तव्य राम्रो ठाउँ पुग्दैन, गलत गन्तव्यमै पुग्ने भएकोले गर्दा हामी प्रष्ट भन्न चाहन्छौँ। यहाँहरूले भन्नुहोला कि संसदीय व्यवस्थामा सरकार बनेको 3 महिना हनीमुन पिरियड भनिन्छ। त्यतिखेर धेरै सरकारको खुला रूपमा च्यालेन्ज दिएर विरोध गर्ने कमसेकम पर्खिनुपर्छ भन्ने हो। तर त्यो पनि पर्खिने अवस्था आएन भने त्यतिखेर सोच्ने कुरा हो। त्यस कारणले गर्दा म अहिले भन्न चाहन्छु, राजनीतिक पार्टीको सरकार हो भने राजनीतिक हिसाबले सरकार चल्नुपर्छ, कानुनी हिसाबले सरकार चल्नुपर्छ, संवैधानिक हिसाबले सरकार चल्नुपर्छ र म त संविधान पनि जान्दिनँ, ऐन कानुन पनि जान्दिनँ, मलाई जे मन लाग्छ त्यही गर्न पाउनुपर्छ। त्यो जनताले मलाई छुट दिएरै जिताएर पठाएको भन्ने हो भने जनताको मत पनि राम्रो काम गर्नको निम्ति मात्र दिएको हुन्छ, संवैधानिक रूपमा काम गर्नको निम्ति दिएको हुन्छ, कानुनी रूपमा काम गर्न दिएको हुन्छ। त्यस कारणले संविधानमा कमी भएको छ, संविधान संशोधन गर्ने, ऐनमा कमी भएको छ, ऐन संशोधन गर्ने, तर चल्ने भनेको संविधान अनुरूपै चल्ने हो, कानुन अनुरूपै चल्ने हो र गति छारा हिसाबले आफूलाई लागेको अनुसार अराजक तरिकाले चल्ने छुट संवैधानिक, लोकतान्त्रिक, गणतान्त्रिक मुलुकमा कहीँ पनि हुँदैन। अर्कोतर्फ म भन्न चाहन्छु कि एकल सरकार गठन भएको छ। विगतमा पनि एकल सरकार गठन भएको थियो। राणा शासन पश्चात कुनै पनि एकल सरकार बने पनि पुरा अवधि त्यो एकल सरकारले आफ्नो काम गर्ने स्थिति पुरा भएको थिएन। विगतको इतिहासलाई पनि केलाउँदा राजनीति स्थिति र देशको परिस्थितिलाई पनि बुझेर लोकतान्त्रिक र गणतान्त्रिक हिसाबले पनि नेपालका वैधानिक राजनीतिक पार्टीहरूसँग सहकार्य गरेर अनि अगाडि बढ्दा, साथ लिएर बढ्दा राम्रो हुन्छ भन्ने सल्लाह मात्र भन्न सक्छौँ। तर यदि त्यो स्थिति भएन भने हिजो सामाजिक सञ्जाल मार्फत अतिरिक्त चाहना र कतिपय नक्कली फेक आइडीहरू बनाएर दुष्प्रचार गर्दै अनि जनतामा दिग्भ्रमित बनाउँदै अगाडि बढ्ने र मत प्राप्त, नकारात्मक मत प्राप्त गर्ने जुन सोच थियो, अब पनि त्यही बाटोमा गइयो भने फेरि पनि मुलुकको निम्ति दुर्भाग्य हुन सक्छ। त्यस कारणले गर्दाखेरि सकारात्मक रूपमा सोचेर अनि त्यही रूपमा व्यवहार गरेर गइयो भने मात्रै सङ्कटबाट मुलुकलाई अगाडि बढाउन सकिन्छ। चाहे त्यो राजनीतिक सङ्कट होस्, चाहे त्यो आर्थिक सङ्कट होस्, चाहे त्यो विभिन्न मित्र राष्ट्रहरूसँगको सम्बन्ध सहितको नेपाललाई प्रस्तुत गर्ने स्थिति किन नहोस्। त्यस कारणले जनताको निरन्तर साथ भयो भने प्रतिफल सकारात्मक आउँछ। जनतामाथि पनि निरङ्कुशता बढ्दै जाने, असन्तुष्टि बढ्दै जाने, आतङ्क बढ्दै जाने, निराशा बढ्दै जाने अनि अतिरिक्त चाहनाहरू जुन हिजो बाचा गरेर अगाडि पुरा गर्छु भन्ने थियो, त्यो पनि पुरा नहुँदा फेरि पनि नेपालमा कुनै नयाँ किसिमको द्वन्द्व सृजना हुँदैन भनेर भन्न सकिँदैन। त्यसै कारणले गर्दा समयमै सम्हालिएर अगाडि बढ्नु सबभन्दा उपयुक्त हुन्छ। मलाई भन्नुहुन्छ भने अहिले कतिपय देख्छु आफूलाई, हिजो पनि मैले कतिपय देखेका थिएँ, नेपाली नागरिकता त्यागेर विदेशमा रहेकाहरू उच्छृङ्खल भएर विरोध गर्ने वा समर्थन गर्ने स्थिति देखाए, जसले नेपालमा कुनै योगदान पुर्याइरहेका छैनन्, जसले नेपालको बारेमा आफ्नो भविष्य राम्रो नदेखेर भागेका हुन्। भगुवाहरूले नेपाल बनाउँदैन। नेपालमा दुःख, मेहनत, परिश्रम गर्नेहरूले नै नेपाल बनाउने हो। त्यसै कारणले म भन्न चाहन्छु कि अहिले पनि खास गरिकन अरबमा सङ्कट उत्पन्न भएको छ। धेरै नेपालीहरू अरबमा छन्, श्रमिकका रूपमा छन् र उनीहरूले आफ्नो रिमिटेन्स नेपालमा पठाउने अनि त्यो रिमिटेन्सको योगदानले नेपालको विकासमा गति लिने जुन कुरा हो, अरब सङ्कट उत्पन्न हुँदैछ। त्यस कारणले गर्दा म छिमेकी मुलुक भारततिर पनि म त्यहाँ कतिपय सङ्कट भापेरै अनि अहिले थुप्रै किसिमका जनतालाई आह्वान गर्दै अनि अन्तर्राष्ट्रिय मुद्रा डलर बचाउने अभियानमा लागिरहेको छ। भविष्यको सङ्कटतिर हेरेरै हो, जनतालाई सूचित गराउने कुरा पनि भइरहेको छ। नेपालमा भारतमा सङ्कट आए नेपालमा आउँदैन भन्ने होइन, सबभन्दा छिटो भारतीय सङ्कट नेपालमा पनि आउने भएकोले गर्दा नेपालको अहिले अन्तर्राष्ट्रिय जुन मुद्रा डलर छ त्यो चाहिँ रेमिटेन्सको कारणले राम्रो स्थिति छ, तर त्यसलाई पनि विदेशमा लैजाने र विदेशी भूमिमा त्यो नेपाली डलरलाई पनि प्रयोग गर्ने गरिकन भयो भने भविष्यको सङ्कट उत्पन्न हुन सक्छ। त्यस कारणले त्यसतर्फ पनि सरकारलाई म सुझाव दिन चाहन्छु, बेलैमा सचेत गराउन चाहन्छु कि हरेक सङ्कटहरूमा सामना गर्ने सामर्थ्य हामी नेपालीमा होस् र बेलैदेखि त्योतर्फ पनि हामी केन्द्रित हुनुपर्ने स्थिति छ। अर्कोतर्फ नेपालमा दुई छिमेकी मित्र राष्ट्रहरू दुईटैसँगको यदि सन्तुलित सम्बन्ध भएन भने नेपालमा भू राजनीतिक सङ्कट मात्रै होइन, आर्थिक सङ्कट पनि, राजनीतिक सङ्कट पनि र अन्य खालको सङ्कटहरू पनि उत्पन्न हुने भएकोले गर्दा नेपाललाई नै सङ्कट पार्ने गरिकन कुनै पनि गतिविधि गर्नु उपयुक्त हुँदैन। तर मुलुकको सार्वभौमिकताको रक्षाको निम्ति, भौगोलिक अखण्डताको रक्षाको निम्ति कालापानी लिपुलेखको जुन विगत सरकारले नै गरेको र त्यससँग जोडिएको हाम्रो कूटनीतिक पहल र अडानहरूलाई यथावत राख्दै त्यो समस्यालाई समाधान गर्नको निम्ति पहल कदमी सरकारकै तर्फबाट हुनुपर्छ। जनताको तर्फबाट साथ र सहयोग पाउने कुरा त छँदैछ। अर्कोतर्फ म भन्न चाहन्छु कि अहिले कतिपय भोगाधिकार लिएका सार्वजनिक संस्थाहरू, जनताको हितमा रहेका संस्थाहरूको भोगाधिकार समाप्त गर्ने कुरा पनि मैले सूचना मार्फत थाहा पाएको छु। गलत भएको छ भने त्यसलाई सच्याउनु पर्छ, तर भोगाधिकार समाप्त भएको मात्रै भन्ने हो भने महाराजगञ्जको टिचिङ हस्पिटल पनि बन्द गर्नुपर्ने हुन्छ, बानेश्वरको सिभिल हस्पिटल पनि बन्द गर्नुपर्ने हुन्छ र सशस्त्र प्रहरीको हेडक्वार्टर पनि बन्द गर्नुपर्ने हुन्छ। थुप्रै कलेजहरू बन्द गर्नुपर्ने स्थिति हुन्छ, थुप्रै विश्वविद्यालय पनि बन्द गर्नुपर्ने हुन्छ, थुप्रै आर्मीका क्याम्पहरू बन्द गर्नुपर्ने हुन्छ। महोत्तरी, धनुषा, सिराहा जस्ता कतिपय जिल्लाका मालपोत कार्यालयहरू पनि भोगाधिकार लिएरै भवन बनाएको, जसले कि जग्गाको व्यवस्थापन गर्नुपर्ने अफिसै चाहिँ भोगाधिकारबाट हट्नुपर्ने स्थिति भयो भने राम्रो गर्न खोजिएको तर नराम्रो चाहिँ नहोस्। मैले यतातर्फ पनि सरकारलाई दुरुपयोग छ भने दुरुपयोग हुन दिनु हुँदैन, साथ समर्थन रहन्छ, तर सरकारकै सरकारी विश्वविद्यालय, अस्पताल र जनताका सेवा प्रदायक कार्यालयहरू पनि भाग्नुपर्ने स्थिति भयो भने त्यसको व्यवस्थापन पनि त सरकारले नै गर्नुपर्ने हुन्छ नि। त्यस कारणले राजस्व घट्दै गएको स्थितिमा, साधारण खर्च बढ्दै गएको स्थितिमा, विकासको चाहना अत्यधिक मात्रामा भएको बेलामा आर्थिक सन्तुलनलाई पनि, खर्च र व्यवस्थापनको सन्तुलनलाई पनि मिलाउनु पर्ने एउटा स्थिति हो। अर्कोतर्फ म भन्न चाहन्छु कि एउटा देशमा एउटा विचारको एउटा मात्रै पार्टी हुन्छ भन्ने मान्यता नेकपा एमाले राख्दैन। यदि त्यही मात्रै राखियो भने हुनु त राम्रो कुरा हो, तर नेपालमा धेरैवटा कम्युनिस्ट पार्टी छन्। कतिपय समयमा हामी बाहेक कुनै कम्युनिस्ट पार्टी नै देशमा छैन भन्ने मान्यता पनि थियो, अर्जित भएर आएको छ। राजनीतिक पार्टीहरूमा एकताको आवश्यकता, सुदृढीकरणको आवश्यकता को म समर्थन गर्न चाहन्छु, तर एउटा विचारको एउटा मात्रै पार्टी यो मात्रै हो, अरू हुनै सक्दैन भने यो मान्यता गलत हुन्छ। अर्कोतर्फ म भन्न चाहन्छु कि नेपालबाट नेपाल सरकारले विदेशमा पठाउने राजदूत या नियोगमा रहेका व्यक्तिहरू, नियुक्ति पाएका व्यक्तिहरू नेपालप्रति पहिलो माया गर्नुपर्ने स्थिति हुन्छ। अयोग्य व्यक्तिहरू विदेशी राजदूत जानु हुँदैन। अर्कोतर्फ म भन्न चाहन्छु, शैक्षिक योग्यता त छ, तर निष्ठामा कमी छ भने, निष्ठामै कमी भयो भने त्यो निष्ठा कमी भएको व्यक्ति उपयुक्त पात्र हुन सक्दैन। किनभने मैले आफैले मन्त्री भएकै बेलामा संविधानको 291 धारामा गैर आवासीय नेपाली नागरिकता सम्बन्धी जुन व्यवस्था छ त्यो ल्याएको स्थिति हो। त्यतिखेर किन ल्याउनु पर्यो भन्नुहुन्छ भने म दुई तीनटा उदाहरण मात्र दिन चाहन्छु। नेपालको निम्ति बेलायतमा रहेका राजदूतले बेलायत सरकारबाट औपचारिक रूपमा चिठी पठाउन लगाएर समय अवधि सकिएपछि फेरि पनि उनै व्यक्तिलाई राजदूतमा बेलायतको निम्ति नियुक्त गरी पठाइदिनको निम्ति पत्र आएको थियो। नेपालप्रति निष्ठा थियो कि बेलायतप्रतिको निष्ठा थियो? पछि खोज्दै जाँदा ती व्यक्ति त्यहीँकै पिआर लिएर अनि त्यहीँ सेटल भए। म अर्कोतिर पनि भन्न चाहन्छु, नेपालको मुख्य सचिव भएकै बेलामा क्यानाडाको पिआर लिए, पदमै रहँदा देश छोडेर भाग्ने बन्दोबस्त मिलाएकोले देशको निम्ति कसरी सेवा गर्छ? म एकचोटि भन्न चाहन्छु, त्यो बेला मोदीजी नेपाल आउनु भएको थियो। हामी होटलको एउटा कार्यक्रममा थिए, म मन्त्री नै थिएँ। त्यतिखेरको प्रधान सेनापतिज्यूले मलाई भन्नुभयो, मान्यज्यू, अन्तत डिबिपिआर लिएका मान्छे छन्, सेनामा छैन भनेर भन्नुभयो। मैले भने भोलि लिस्ट पठाइदिन्छु, तपाईँले छानबिन गर्ने तपाईँ नै हो। पछि छानबिन गर्दै जाँदा उहाँ आफैले पनि अमेरिकाको ग्रिन कार्ड लिइसक्नु भएको रहेछ। अहिले भन्नुहुन्छ भने अहिले पनि उहाँ अमेरिकामै बस्नुहुन्छ। राष्ट्रको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रप्रति समर्पणको भावना बोक्ने पहिलो नेपाल राष्ट्र हो र म त्यसको असल नागरिक हो र मैले मेरो कर्तव्य नेपाल बनाउनु छ, यसमा कुनै कमी आउन दिनु हुँदैन। म जन्मेको नेपालमा हुँ, मर्दा पनि नेपालमै मर्न पाऊँ भने जननी जन्मभूमि स्वर्गादपि गरिएसी, स्वर्ग जस्तो नेपाल, स्वर्ग बनाउँछु नेपाललाई, यो भावना समाप्त भयो भने देशमा प्रधानमन्त्री होस् या मन्त्री होस्, सांसद होस् या प्रशासनिक वा सुरक्षा अङ्गका माथिसम्म रहेका व्यक्तिहरू किन नहुन्, पदमा रहेसम्म मात्रै म घन्टी बजाउने हो, नभए त्यसपछि भन्ने हो भने मन लागेको गर्ने हो भने मन लागेको कुरा गरेर यो देश बन्दैन। मन नेपाल बनाउँछु नै भनेर लाग्नुपर्ने भएको कारणले गर्दा म सबैलाई आग्रह गर्न चाहन्छु, म त नेपाल बन्नुपर्छ, नेपाल अरूले होइन हामीले नै बनाउने हो र आफूले बनाएकोमा गौरव पनि गर्नुपर्छ। त्यही कुरा तपाईँ सञ्चारकर्मीहरू मार्फत म आग्रह पनि सम्पूर्ण नेपालीमा गर्न चाहन्छु, राजनीतिक पार्टीहरूमा पनि गर्न चाहन्छु, राजनीतिक पार्टीका नेताहरूमा पनि गर्न चाहन्छु, सुरक्षाको विभिन्न पदमा रहनुभएकामा पनि गर्न चाहन्छु, प्रशासनिक विभिन्न पदमा रहनुभएकामा पनि गर्न चाहन्छु। जनताको प्रतिनिधिले त एक नम्बरमा त्यो पालना गर्नै पर्छ भन्ने मलाई लागेको हुनाले गर्दा यही कुरा अभिव्यक्त गर्दै म आफ्ना कुरा टुङ्ग्याउन चाहन्छु।